हाम्रो आमा साह्रै हामी सानो सानै हुँदाखेरि मरेकी।
त्यसपछि बाले हुर्काउनु भयो तपाईँ?
बाले हुर्काएको हामीलाई। ए मेरो ठुलो चौरा छोराछोरी भन्ने बाले नहुर्काउने।
बाले अर्को बिहा गर्नुभयो गर्नु भएन?
गरे पनि त्यो बिहा गरे पनि त्यसको विश्वास नमान्ने क्या बाले।
अर्कै आमाको विश्वास नमान्ने।
नमान्ने, हामीलाई न खुवाउने क्या, पकाउने खुवाउने, न विश्वास नमान्ने त्यस्तो गर्ने बा बिते। अरूको देख्छ नि ए आमा भइदिएदेखि हुन्थ्यो, हाम्रो त आमा त अब बेलैमा घुसेरिहालियो भन्ने त्यस्तो पिर लाउँथ्यो क्या। दिनभरि ए रुवामा हाम्रो माइत ढुवाकोट क्या हो, त्यो चुचे डाँडादेखि यतापट्टि पर्छ, यतापट्टि गहिरा पर्छ। मन दुखेर कहिल्यै रुन परेन मलाई।
परेन।
ठुलो पँधेरो भन्ने बाहुन गाउँमा चिते पानी बाहुन गाउँमा थियो। कहिले त त्यो यस्तै हामी जस्तोहरू सबै मिलेर अनि जान्थ्यौँ। उहाँ जाँदा त यसरी त्यो कुवा बडे मनको कुवा थियो, यसरी हेर्दा त त्यो ठिली तिल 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 हुन्थ्यो क्या पानी। बाहुनले खाने, बाहुन पँधेरो पारीका बाहुनहरूले पनि त्यही खाने, हामी पनि त्यही खाने गर्थ्यौँ। अनि पछि अलि पछि जाँदाखेरि आधी हुन्थ्यो, अनि साह्रै नै पछि जाने होला त लुचेकै हुन्थ्यो त्यो पानी। ढिकी जाँतो त्यतिखेर त ढिकी कुट्ने जाँतो पिन्ने गर्नु थियो नि हामी त।
तपाईँको शरीर पनि सानो शरीर रहेछ।
सानो।
धेरै जसो आमाहरूले भन्नुहुन्छ क्या सानो शरीर हुने या सानोमा बिहा हुने आमाहरूले मलाई सुनाउनु भएको।
हजुर।
डोकामा ढुङ्गा बोकेर ढिकी कुट्थ्यौँ भन्नुहुन्थ्यो।
कुट्थ्यौँ, ढिकी उचाल्न नसकेर।
तपाईँले त्यस्तो परे परेन?
त्यसरी डोका ढुङ्गा त परेन। ढिकी कुट्नु पऱ्यो भने त हामी त बुढोले कुटिदिन्थ्यो। मैले निफान नफान अनि ती छोरछोरी सानो सानो हुँदाखेरि क्या, अब छोरछोरी सानो सानो हुँदा बुढाले कुट्ने, मैले निफान्ने उ गर्ने गर्थेँ। जाँतो पिन्दिने, ढिकी मकै पिन्ने चलन थियो के अरे त्यतिखेर। मकै नि पिन्दिने, पानी लिन नि जाने, पानी ल्याइदिने गर्थे बुढाले। छोरी बिग्रिएछन्, छोरी बिग्रिसक्यो, छोरा मान्छे त मर्द हुन्, छोरी त बिग्रिसक्यो। अलिअलि काम गर्न हिँड्ने, अनि बर्खामा हलो जोत्ने, ऊ बेला त गोरु जोत्थे के अरे बाहुन गाउँमा जम्मै गोरु जोत्ने, हली लाउँथे, मजुरी ल्याउँथे। अहिले त मजुरी ल्याउने भने के हो के हो थाहै छैन, थाहै छैन। के गरौँ के गरौँ हुन्छ। अनि यो बुढी बस्नै खोज्दिनँ भन्छन् क्या छिमेकीहरूले पनि त्यसो भन्छन्। अब के गर्ने त नि, पाखुरो चल्नेसँग त चलाएरै खानु पऱ्यो नि। मै जान्छु स्कुलमा छोड्न, कहिले कहिले त दाइसित आइँदैन भन्छन् क्या त्यो पढाउने म्याडमहरूले। कति हजुरआमालाई दुःख दिएको भन्छन्। यो मन मान्दैन, दाइ अलि ठुलो छ, दाइ गइहाल्छ। कुरो सम्झिने बस्ने, अब पाखुरो चल्दैन, पहिला दुःख गरेको सम्झ्यो बसिरहने। कपडा त थिएन थिएन क्या, कहिले त भोटो पनि लगाइयो क्या, ठाडो भोटो सिदिने क्या, ठाडो भोटो सिदिने, यत्रो यत्रै हामी यत्रो हुँदा ठाडो भोटो सिदिन्थे। त्यति
नाम लेख्न सक्नुहुन्थ्यो सक्नुहुँदैन थियो?
अलि सक्दिनँ बा पहिला, अहिले त बिर्सिसक्यो, नत्र बाले पाटी त्यतिखेर त पाटी हुने के अरे, अनि हाम्रो बाले पाटीमा कखरो सिकाइदिने।
पहिला सक्नुहुन्थ्यो? केमा लेख्नुहुन्थ्यो नि तपाईँले?
त्यो पाटी क्या, पाटी बनाउने काठको क्या, त्यस्तोमा उलाउने अनि लेखिदिने अनि कखरो सिकाउने हाम्रो बाले। हिँड्यो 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 बाती जाँदिन आउने, हिँड्दा ऐपछि त सित्तिकै जान्थेँ, त्यो तिज तिज बाली आउँछन् र जान्थेँ। अब उहाँदेखि त बुढो मान्छे आएको, अब राम्रोसित जान पाएँ, कसैलाई दुःख नदिइकन जान पाएँ, त्यही छ मलाई।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 649औं श्रृङ्खलामा आज हामीले 2001 सालमा कास्कीको धुवारकोटमा जन्मेर 15 वर्षमा विवाह गरी ठुलास्वारा आउनुभएकी 82 वर्षीय सुबी सुनार आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 6 सन्तान जन्माएर 4 सन्तान हुर्काउनुभएकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारकै रहेछ। सानैमा आमा गुमाएपछि आफ्नो बाबाले आफूहरूलाई हुर्काएको र माइतमा खासै दुःख भोग्न नपरेको बताउने आमाको बिहे भएपछि त्यो बेला पानीको साह्रै दुःख भोग्न परेको, बाहुनहरूले र हामीले एउटै पँधेराको पानी खाइयो, कहिल्यै बाहुन र गुरुङले हामीलाई हेपेनन्, कहिल्यै अरूले हेपेर मन खिन्न पार्न परेन। श्रीमानको पनि धेरै माया पाएँ। ढिकी श्रीमानले कुटिदिने अनि म निफन्ने गर्थेँ। जाँतोमा कोदो मकै पनि श्रीमानले नै पिसिदिनुहुन्थ्यो भनेर आफ्नो श्रीमानप्रति गर्व गर्ने आमा आजभोलिका महिला अलि बिग्रेको देख्दा आफैलाई लाज लाग्ने बताउनुहुन्छ। मेरो घर र माइती गाउँ टाढा थियो, तिजमा बाबा लिन आउनुहुन्थ्यो, त्यो बेला कति रमाइलो लाग्थ्यो भन्ने आमा हाल सुखी र खुसीको जीवन गाउँमै बिताइरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईमाझ प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर। नमस्कार बाबु, सन्चै छु बाबु।
यो रुखमुनि आएर, यहीँ घरमाथि हो, यो रुखमा आएर यसरी कतिको बस्नुहुन्छ?
हजुर। म बस्छु।
बस्नुहुन्छ?
हजुर बस्छु।
यसरी कुर्ची ल्याएर त बस्नुहुन्थेन होला?
कुर्सी त ल्याउँदिनँ, ऊ थर्कटीहरू ल्याएर बिरामी भएँ। अनि एक वर्ष त म त यही बुटो मुनि बसेको।
त्यसरी बस्दा एक्लै बस्नुहुन्थ्यो कि अरू अरू पनि आउँथे बस्न?
आउँछन् नि, आउँछन्, सबै शीतल बस्न आउँछन्।
हो?
अनि त्यो घाम हुने मौका के, घाम हुने बेलामा है यहीँ शीतल आउने बस्ने। हिजो आज बल्ल अलि टाँठी भइछु
यहाँबाट अलिअलि पोखरा पनि देखिँदो रहेछ, यतातिर यो डाँडाले छेक्दो रहेछ, कालिकाको डाँडो हो, कालिका होइन यो?
देखिन्छ। हो बाबु,
कालिका डाँडाले छेक्दो रहेछ। अलि यतापट्टि जाने भने हिमालहरू देखिँदो रहेछ। ठाउँ त रमाइलो रहेछ आमा, तपाईँलाई कस्तो लाग्छ यो ठाउँ?
रमाइलो छ नि बाबु। अब भन्नुहुन्छ।
यहाँ कहिले कहिले कोही आनन्द शीतल बस्दा तपाईँ एक्लै बस्नुभयो, त्यसरी एक्लै बस्नुभयो भने के सोचेर बस्नुहुन्छ आमा यहाँ?
हजुर हजुर। शीतल यसो के सोध्ने बाबु।
यताउता आँखा नाच्छन् होइन, यता जङ्गल देखिन्छ, यता मान्छे हिँडेको देखिन्छ, तपाईँको मनमा के सोच्नुहुन्छ त बेला?
के हो नि, कहाँ छोराछोरीहरू सम्झिने, त्यहाँको यस्तो छ, त्यहाँ त्यस्तो छ भन्ने सम्झिने।
हेर मेरो पाला यो उकालो ओह्रालो मैले पनि गरेकी, अहिले म बुढी भइछु, बिरामी भइछु, अहिले म बसीछु, सक्ने बेला त मैले नि भारी बोकेर हिँडेकी, यस्ता यस्ता कुरा याद गर्नुहुन्छ गर्नुहुन्न?
हजुर। अहिले सक्दिनँ, हिँडेको थिएँ नि बाबु। हो त्यो पहिला पहिलाको कुरो सम्झिने बस्ने, अब पाखुरो चल्दैन, पहिला दुःख गरेको सम्झ्यो बसिरहने।
अनि कहिले कहिले अरू अरू मान्छे आए यहाँ, जस्तै तपाईँसँग अलिअलि उमेर मिल्ने कुरा मिल्ने मान्छे आयो भने त्यस्तासँग अनि गफ गर्दा कस्ता गफ गरेर बस्नुहुन्छ नि?
हजुर। आउँछन् आउँछन्, कस्तो खबर नि बस्ने, शीतल बस्ने बस्ने। अरू म धेरै म गफ गर्न नि जान्दिनँ, भनेको कुरो नि अहिले बिर्सन्छु।
भन्नाले धेर तैँले तेरो पाला यस्तो गरेथिस्, मैले मेरो पाला यस्तो गरेथिएँ भन्ने कुराहरू,
भन्छन्, त्यो त भन्नु, त्यो कुरो त हुन्छ नि सर।
त्यस्ता गफ गर्दा सुखका कुरा बढी हुन्छन् कि दुःखका कुरा बढी हुन्छन्?
अब दुःखकै पहिला पहिलाको दुःखकै कुरो हुन्छ नि। अब सुख त अब के सुख, अहिले हालमा सुख खान, एक गाँस खाना भात खान पाइएछ, आफूले सकेको भित्र बाहिर गर्ने कोही हुँदैन।
अहिले म तपाईँको घर जाँदा त्यहाँ बोरा के मिलाउँदै हुनुहुन्थ्यो बालुवा, अरू घर के के गर्नुहुन्छ नि अहिले?
हजुर। बालुवा म क्यार्ने भाँडो भयो माझ्ने, केटाकेटीहरूलाई खाना दिने।
पकाउनु पनि आफै पकाउनुहुन्छ?
कहिले कहिले त्यो बुहारी कतै गयो भने पकाइदिन्छु थोरै थोरै। अब साह्रै धेरै पकाउनु पर्दैन, धेरै जान छैन।
कहिले कहिले बुहारी पनि घरै हुनुभयो, पकाउने काम पनि पाउनु भएन, अब पिँढीमै बस्न पर्यो या कोठामै बस्न पर्यो भने यो हात सकसकाउँछ कि सकसकाउन्न, के गरौँ के गरौँ जस्तो हुन्छ हुन्न?
पर्यो है। हजुर। त्यस्तै भएर पो मलाई सबैले कराउँछन् त नि, थपक्क बस भन्दा नि मान्दिनँ भन्छन् क्या, त्यसो भन्छन्।
तपाईँका पालाका आमाहरू त हात बाँधेर त बस्नै मन नलाग्दो रहेछ।
बस्नु मन नलाग्ने क्या हुन्छ।
के गरौँ के गरौँ हुन्छ। अनि यो बुढी बस्नै खोज्दिनँ भन्छन् क्या छिमेकीहरूले पनि त्यसो भन्छन्। अब क्या नि त पाखुरो चल्नेसँग त चलाएरै खानु पऱ्यो नि भनेर।
मेरो घर पनि मेरो आमा हुनुहुन्छ, तपाईँको जस्तो अलि बुढी त हुनुभयो छैन, तपाईँभन्दा त अलि कान्छी हुनुहुन्छ, तर पनि आमा यहाँ बस्नु न भन्यो भने नि बस्न मान्नुहुन्न क्या, केही न केही गरिराख्नुपर्छ आमालाई क्या।
हजुर हजुर हजुर। मान्नु त नि के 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 त्यो कहिले बाख्रालाई घाँस हाल्ने, कहिले यो भैँसी करायो भने यसलाई यति घाँस हाल्न आउने, अब के गर्ने त नि पाखुरो चल्नेसँग।
अनि अहिले तपाईँ 82 वर्ष कि हुनुभयो रहेछ, 80 र 2 वर्ष कि, अहिले बुहारीसँग सोधेको थिएँ मैले।
हजुर हजुर।
अहिले अनि तपाईँको स्वास्थ्य कस्तो छ? औषधि खान पर्छ कि पर्दैन अहिले तपाईँलाई?
पर्छ पर्नु त अहिले यतिखेर भने अलिक परेको छैन, नत्र जान्छु नि पखर।
ए ए अनि पेट भर्न खानेकुरा के खानुहुन्छ नि अहिले?
के खाने खै, त्यही भात खाने, अरू त के खाने।
कति खानुहुन्छ?
कति खाने कति रुच्छ उति।
तपाईँको बैंसमा खाने भात र अहिले 82 वर्षमा खाने भातमा कति फरक आयो नि?
हजुर धेरै फरक हुन्छ, धेरै फरक। उ बेला त जस्तो पनि खाइन्थ्यो, अहिले त यति बढी भयो भने नि यो उसले सहँदैन, ज्यानले सहँदैन, ज्यानले सहँदैन।
ज्यानले सहँदैन। अहिले खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि?
खोइ के खाने खै,
हुन त तैँले के दिन्छस् र भन्नुभयो भने केही नि ल्याएको छैन मैले, तर पनि मनमा हुन्छ नि यस्तो खान पाएँ भने मेरो मुख मिठो हुन्थ्यो, जिब्रोमा स्वाद आउँथ्यो भन्ने के खाँदा हुन्छ आमा?
भन्दिनँ। हजुर मलाई त अरू त के खान्छु, त्यही चिसो पानीहरू खाने, यसो घर हुने बेलामा पानी खाने, यसो त्यो कोक सोक ल्याइदियो भने बुहारीहरूले त्यो खाने, त्यही हो।
तपाईँ जन्मेको कहाँ हो नि?
मेरो माइत पहिला ढाँडकोट हो, किरिस्ती पारी।
ढुवारकोट? ए क्रिस्टीभन्दा पनि पारी।
हजुर
ए त्यतिखेर त जन्मेको घर त्यतिखेर कस्तो थियो नि आमा?
कस्तो थियो, सानो सानै थियौँ के अरे, अहिले त त्यहाँ त
होइन त्यतिखेर, अहिलेको कुरा नगरौँ,
त्यही ढुङ्गै माटोको घर हो।
को को हुनुहुन्थ्यो त्यो घर त्यतिखेर?
बा आमा अनि दिदीहरू, दिदी बहिनी भाइ दाइ थिए।
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हो?
अहिले त त्यतिखेर त 5वटा हुन् के अरे।
होइन त्यतिखेर 5वटा।
हजुर
त्यो 5जना छोराछोरीलाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख के के देख्नुभयो नि त्यो बेला?
अलि सानो सानै भइयो, दुःख त गऱ्यो होला नि 5वटा छोराछोरी भयो।
अलि बुझ्ने भएपछि के देख्नुभयो?
के अरे अनि उही खेतीपाती यस्तै कोदो मकै गर्ने खाने, त्यही हो।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
के दिने हो, त्यस्तै रोटो मकै खाने, रोटो मकै खाने।
अनि कपडा कस्तो लाउनुहुन्थ्यो नि सानो हुँदा?
त्यो बेला त कपडा त थिएन थिएन क्या, कहिले त भोटो पनि लगाइयो क्या, ठाडो भोटो सिदिने क्या, ठाडो भोटो सिदिने, यत्रो यत्रै हामी यत्रो हुँदा ठाडो भोटो सिदिन्थे। त्यस्तो लाएर हिँड्थ्यौँ। अनि अलि ठुल्ठुलो ठुल्ठुलो भएपछि
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरो त के खेल्ने भुलियो, त्यही ढुङ्गो माटो खेल्ने बस्ने त्यही हो।
पढ्न पाउनुभयो कि पाउनु भएन नि?
पाइनँ, पढिनँ।
तपाईँको त 5जना मध्ये कतिजना छोरा कतिजना छोरी हो?
तिनीहरू छोरी, दुईवटा छोरा।
ती छोराहरू तपाईँका दाइ हुन् कि भाइ हुन्?
दाइ हुन् बा, उता इन्डियातिर गएको दाइ कता छन् कता छन्, दाइको थाहा छैन। भाइ खैरनीमा छ, सानो भाइ, सबभन्दा सानो भाइ खैरनीमा छ। चार
ती दाजुभाइले पढे कि पढेनन् नि?
भाइले नि अलिअलि पढ्यो, दाइले नि अलिअलि पढ्यो, हामीले पढेन।
त्यो दाइले र भाइले अलिअलि पढ्दा तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
बाले कखरा सिकाइदिन्थे हाम्रो बाले, क्या कखरा सिकाइदिने बाले।
कखरा सिक्नुभएको?
हजुर।
ए नाम लेख्न सक्नुहुन्थ्यो सक्नुहुँदैन थियो?
त्यति अलि सक्दिनँ बा पहिला, अहिले त बिर्सिसक्यो, नत्र बाले पाटी त्यतिखेर त पाटी हुने के अरे, अनि हाम्रो बाले पाटीमा कखरा सिकाइदिने।
पहिला सक्नुहुन्थ्यो? केमा लेख्नुहुन्थ्यो नि तपाईँले?
त्यो पाटी क्या, पाटी बनाउने काठको क्या, त्यस्तोमा उलाउने अनि लेखिदिने अनि कखरा सिकाउने हाम्रो बाले।
आज 82 वर्षको उमेर हुनुभयो, तपाईँकै घरभन्दा मुनि शीतलाँच रुखको शीतल खानलाई।
हजुर हजुर।
यो गर्मी छ, बाहिर घाम छ, त्यही भएर यो चौतारी मुनि बसेर तपाईँ र म गफ गरे हाम।
हजुर। हजुर।
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
आउँछ नि, हजुर, आउँछ नि, बाबुआमाको याद आउँछ,
सबभन्दा बढी के कुरा याद आउँछ?
बाबुआमाको याद आउँछ, दाजुभाइको छोराछोरीको याद आउँछ।
कहिले बाले छोरी यस्तो यस्तो गर यस्तो नगर भनेर सम्झाएका कुरा, आमाले खानेकुरा मिठो बनाएर दिएका कुराहरू सम्झनुहुन्छ कि सम्झनुहुन्न?
हजुर। हजुर। बिर्सिसक्यो, खान त खाइयो होला नि।
त्यसमा बा आमाको के कुरा सम्झनुहुन्छ?
बा आमाको के कुरो सम्झिने, उही खाना दिने, पकाएर दिने, आमाहरूको अनुहार देख्ने। हाम्रो आमा साह्रै हामी सानो सानै हुँदाखेरि मरे कि आमा। हामी भाइ अहिले खैरनिया हुने भाइ त 8 महिनाको थियो।
आमा बित्दाखेरि त्यसपछि बाले हुर्काउनु भयो तपाईँ?
आमा बित्दाखेरि बाले हुर्काएको हामीलाई। ए मेरो ठुलो चौरा छोराछोरी भन्ने, बाले नहुर्काउने।
बाले अर्को बिहा गर्नुभयो गर्नु भएन?
गरे पनि त्यो बिहा गरे पनि त्यसको विश्वास नमान्ने क्या बाले, नमान्ने, हामीलाई न खुवाउने क्या बाले, पकाउने खुवाउने, न विश्वास नमान्ने, त्यस्तो गरेर बा बिते भाइ।
अर्कै आमाको विश्वास नमान्ने। त्यो बा आमाको याद चाहिँ तपाईँको मन अहिले खुसी भयो बेला बढी आउँछ कि मन अलि दुखेको बेला बढी सम्झनुहुन्छ?
कोही बेला दुखेको बेला अनि बाबुआमालाई कहिले नसक्दाखेरि सम्झिँदछ, कहिले अलि सक्ने बेलामा सम्झिँदछ, त्यस्तो हुँदो रहेछ नसक्ने बेला।
तपाईँले नै आमालाई सानैमा गुमाउनु भयो रहेछ।
हजुर।
मलाई धेरै आमाहरूले भन्नुहुन्छ क्या, म आमालाई एकदम धेरै सम्झन्छु बाबु। किन सम्झन्छु भन्दा यो विशेष गरी यो आमा औँसीमा धेरै सम्झन्छु।
हजुर।
अहिले आमा औँसीमा मेरा छोरीहरूले मलाई कति धेरै खानेकुरा ल्याइदिन्छन्।
हजुर।
मेरा पाला मैले आमालाई कहिल्यै केही कुरा दिन सकिनँ, त्यही भएर साह्रै मन दुख्छ भनेर भन्नुहुन्छ।
दिन पाइएन, दिन पाइएन। हजुर।
तपाईँलाई त्यस्तो हुन्छ हुन्न?
किन नहुने, किन नहुने, हुन्छ हुन्छ।
आमाको काममा अलिअलि हात बढाउन पाउनुभयो कि पाउनु भएन आमा हुँदै?
पाइएन, सानसानै थियौँ क्या, सानो सानो। जता गए पनि पछि लाएर हिँड्ने, जता गए पनि बहिनी नि सानै थिए। एउटा दाइ र दिदी अलि हुर्केका थिए। म बहिनी भाइ त सानो सानो यता यतै थियौँ।
भनेपछि पछि बाले अर्को बिहा गर्नुभयो, अर्को बिहा गरे नि बाले माया मानेर हुर्काउनु भयो।
हजुर
त्यसपछि अब आफ्नी आमा हुनु भएन, अब जे भने सौताने आमा भनेको सौताने आमै हुन्छन्, अब कमैकाले माया मान्छन् होइन।
हजुर हजुर हजुर।
अब उनीहरूले नि आफ्नै छोरछोरी हेर्न पर्यो, उनीहरूको नि बाध्यता भयो होला।
आफ्नै हेर्छन्। हो हो।
त्यसपछि आफ्नै आमा नभएर कतिको मन दुख्थ्यो नि,
दुख्ने दुख्थ्यो नि, किन नदुख्ने, दुख्थ्यो।
मेरी पनि आमा भइदिएको भए
आमा भएदेखि नि अरूको देख्छ नि, ए आमा भइदिएदेखि हुन्थ्यो, हाम्रो त आमा त अब बेलैमा घुसेरिहालियो भन्ने त्यस्तो पिर लाग्थ्यो क्या। अब
त। अब अलिअलि हुर्केपछि अनि कतिको दुःख गर्नु पर्यो नि बच्चामा।
दुःख त दुःखै गर्ने, कहिले घाँस काट्ने यताउति गर्ने दुःख गरियो।
त्यस्तो काम कति वर्षदेखि त गर्नुभएको थियो?
मैले चाँडै नै गरेको, 10-12 वर्षदेखि त घाँस काट्ने हिँड्दा त हल्लिएर हिँड्छ।
यो ऐ बस्ने नाति कति वर्षको भयो?
6 वर्षको हो, पलाती हो।
पलाती हो।
हजुर।
तपाईँको बेला यो नातिको उमेरमा के के गर्नुहुन्थ्यो?
खेलेर खाने, खेलेर खाने। पहिला अलिअलि अलि ठुलो भएपछि घाँस काट्ने, अरू त क्यार्ने, अब वन जान सकिँदैन थियो। यसो घाँस सास काट्ने, खेल्ने, पकाउने, बाबुले खुवाउँथे दाइ बहिनीलाई।
अब अहिले यो पलातीलाई भात खुवाउँदा पनि कहाँ लिएर फकाइ फकाइ खुवाउनु पर्छ, मोबाइल देखाइ देखाइ यो हेर बाबु भनेर खुवाउनु पर्छ, नुहाइदिन पर्छ, कपडा लगाइदिन पर्छ, बोकेर स्कुल लान पर्छ।
हजुर। पर्छ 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 पर्छ। हजुर। पर्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो लाउने अब खुसी नलाग्यो भन्नु पर्यो नि, खुसी नलाउँछ, खुसी लाउँछ,
यिनीहरूको भाग्यले पाएका।
पाएका खुसी लाउँछ। मै जान्छु स्कुलमा छोड्न, कहिले कहिले त दाइसित आइँदैन भन्छन् क्या त्यो पढाउने म्याडमहरूले, कति हजुरआमालाई दुःख दिएको भन्छन्। यो मन मान्दैन, दाइ अलि ठुलो छ, दाइ गइहाल्छ, यसलाई भाटाउँदै त्यो सर्प सर्प निस्किन्छ कि कुकुरहरू निस्किन्छ कि भने जस्तो लाग्छ, मै छोड्न जान्छु। अनि स्कुलमा पुर्याउँछु अनि आउँछु, नजिकै छ स्कुल।
अलि बुझ्ने भएपछि कतिको दुःख गर्नु पर्यो नि माइतमा?
माइत दुःख धेरै परेन।
परेन।
परेन, परेन हजुर, परेन।
कति वर्ष हो विवाह भएको तपाईँको?
भयो 15-16मा हो हजुर।
15-16 वर्षमा। कसले मागेर कसरी विवाह भएछ?
माग्न त कसले माग्यो कसले बिहा भयो। अनि आए चारवटा, दुईवटा छोरा दुईवटा छोरी जन्मे। ती छोरीहरू आफ्नो आफ्नै घर छन्। कान्छो छोरो बम्बईमा छ, यो ठुलो हो, यो ठुलो छोरो हो। एउटी छोरी भौली छ, ठुली छोरी चितवन छ, चितवनमा छ, नारायणघाटमा छ।
तपाईँको बिहा बेलामा बिहा गर्दा कसरी विवाह गर्थे?
बाजा बजाएर गर्थे, बाजा बजाएर।
तपाईँको बेलामा त रातिमा बिहा गर्थे।
रातिमा बासै बस्थे, रातिमा बासा बस्थे।
तपाईँलाई त रातिमा बासा बसेर गर्ने बिहाको चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
हिजो आजको बरु आउने जाने, राति आउने जाने गर्ने आउँछन्, एकछिन डाटाडुटु गर्छन्, गइहाल्छन्।
कुन ठिक हो? त्यो बेलाको ठिक कि अहिलेको ठिक हो?
कसो लाग्यो म त अहिले
अहिलेको ठिक लाग्छ?
डमाउले दियौँ नातिनीलाई, मेरो नातिनीलाई। आए आए जन्ती आए, अनि खानुपिनु गऱ्यो, जन्ती पर्यो, अनि एकछिन नाचगान गरे, यज्ञको काम सक्यो, गए, सिद्धि।
सिद्धियो। तपाईँको बेलामा त रातभरि लाएर है बसेर बिहा गरेर भोलिपल्ट बिहान बल्ल छोरी डोली दिएर है अनि लिएर आउँथे।
रातभरि हजुर, रातभरि भयो। हजुर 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 हजुर
आमाको माया त सानैमा गुमाउनु भएको, बाको माया पाएर हुर्काउनु भएको छोरी आफ्नो माइतीको आँगन छोडेर हिँड्दा, पराई मान्छेको पछि लाएर हिँड्दा मन कस्तो भएको थियो नि बिहाको दिन?
घुम्यो। हजुर हजुर। कस्तो हुन्थ्यो, नरमाइलो लाग्यो होला नि, नरमाइलो लाग्यो होला नि।
रुनु भयो कि रुनु भएन?
रोयो होला नि, रोयो होला नि बुने।
त्यहाँबाट केमा बोकेर ल्याएको थिएँ तपाईँलाई?
त्यतिखेर त
अहिले जस्तो गाडी हिँड्दैन थियो त्यतिखेर।
हिँड्दैन त, बोकेर ल्याउँथे, उति टाढा त बोकेर ल्याउँथे
मान्छेले बोक्थ्यो कि केमा हो?
मान्छेले
कहीँ हिँड्न पऱ्यो कि परेन?
परेन। हो हाम्रो उयो बुहारीलाई पनि उहाँ पामेमा हो, त्यतिखेर त चान्दनी थियो के अरे, चान्दनीमै ल्याएको यसलाई। अहिले भने गाडी दैलैमा आउँछ, अहिलेकालाई आनन्दै छ।
पहिला यहाँबाट माइत जानु पऱ्यो भने कति दिनभरि लाग्थ्यो होला?
दिनभरि दिनभरि लाग्थ्यो, दिनभरि। ए रुवामा हाम्रो माइत ढाँटकोट क्या हो, त्यो चुचे डाँडादेखि यतापट्टि पर्छ, यतापट्टि गहिरा पर्छ, तिरतिर छर्लङ्ग देखिन्छ।
यहीँबाट क्रिस्ती जाँदा रात पर्छ जस्तो लाग्छ मलाई हिँडेर जाँदा।
हजुर रात पर्छ, रात
अनि झन् उता जाँदाखेरि त यहाँबाट
यहाँबाट चाँडै नै हिँड्यो, हिँड्दा हिँड्दा यो पेन्सन क्याम्पको बाटो हिँड्थ्यो त्यतिखेर। हिँड्यो हिँड्यो हिँड्यो, बाती जहाँ लिन आउने, हिँड्दा ऐपछि त सित्तिकै जान्थेँ, त्यो तिज तिज बालिन आउँछन् र जान्थेँ। अब वहाँदेखि त बुढो मान्छे आएको भनेर गयो।
तपाईँको बेलामा बा लिन आउने, कसैका दाईहरू लिन आउने, अहिले त लिन आउने चलनै हरायो आमा।
हजुर हजुर हरायो हरायो हरायो
अहिले त कोही मन हुनेले फोन गरेर ल आउनु दिदी भन्छन्, त्यति हो।
भन्थ्यो त्यो।
त्यो जमाना ठिक कि अहिलेको ठिक?
उही जाति थियो नि, आउँथे, जानु पाइन्थ्यो सँगै, अनि आउँथ्यो, छोड्न आउँथे। अहिले त फोन गर्छन्, आउन आफ्नो घरको स्थिति हेर्छन्, जान मन लाग्यो जान्छन्, आउन मन लाग्यो आउँछन्।
त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
ए त्यतिखेर त कपडै थिएन नि, त्यतिखेर गतिलो कपडा थिएन।
के भन्थे आमा त्यो कपडा, दुलैले लाउने कपडालाई?
के भन्थे दुलै लाउने कपडालाई बिहाको लुगा भन्थे, लुगै थिएन त्यतिखेर गति।
यहाँ ल्याएर भित्र्याएको घर अहिलेकै घर बसिया हो कि कहाँनिर हो पुरानो घर?
माथि हो
माथि, अलि माथि हो।
हजुर,
त्यहाँ कस्तो घर थियो नि त्यतिखेर?
घर दुई पाखे घर थियो। अनि यहाँ हामी यहाँ सर्यौँ, अनि उहाँ अहिले मेरो घरेटीमा समाज घर बनाएका छन्।
त्यो पुरानो घरमा तपाईँलाई ल्याउँदा को को रहेछन् यहाँ?
कोही पनि थिएनन्, एउटा सासु बुढी थिइन्, अनि यो नन्द थिइन्, दुईवटा नन्दहरू थिए अनि सासु बुढी थिइन्।
तपाईँ र तपाईँको श्रीमानको उमेर कति फरक हो नि?
धेरै नै फरक छ हाम्रो बुढाको र मेरो त।
तपाईँभन्दा कति वर्ष जेठो हुनुहुन्थ्यो?
खै कति वर्ष जेठो भयो कति वर्ष त्यो त याद त भएन, बुढै थिए, पाकै थिए,
जस पाकै हुनुहुन्थ्यो। भन्नाले बाको पहिला बिहा भएर फेरि पछि बिहा गर्नुभएको कि तपाईँलाई नै पहिलो बिहा गर्नु?
पहिल्यै हो।
तपाईँलाई नै पहिलो बिहा गर्नुभएको।
हजुर
ए, यो घर आएर भोलिपल्ट बिहान उठेर सासू नन्न श्रीमान भएको घरमा पर्नुभयो।
हजुर।
त्यो घरमा भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
के गर्ने त्यही दैलो पोतो अनि त्यतिखेर दैलो पोतो अनि काम थियो, दैलो पोतो अनि भयो नि।
भोलिपल्ट बिहान उठेर यो डाँडाबाट चारैतिर हेर्नुभयो होला, कस्तो भएको थियो मन?
धमिलै भयो होला नि, यसो हेर्दा रमाइलो पनि रमाइलो हो कि नरमाइलो थाहै हुँदैन थियो। पछि पछि त बल्ल छोराछोरीहरू जन्मे, यिनैको माया लाग्यो अनि यहीँ रमाइलो भयो।
कहिले कहिले ऊ त्यो मेरो माइतीको डाँडो भनेर त्यता हेर्दै मन बहलाउनु भयो, बहलाउनु भएन?
लान्थ्यो लाउँथ्यो, ए कहाँनिर जाने हो त्यति टाढा भने जस्तो लाग्थ्यो। अहिले त केही जस्तो पनि लाग्दैन, त्यहाँ छँदा नि छैनन्, खैरनिया छन् भाइहरू।
अहिले त त्यहीँ भए पनि गाडी यहाँ सरर जान पाइन्छ।
अहिले त वहीँ जान्छ अरे, वहीँ जान्छ अरे,
तपाईँको यहाँ पनि पोखराबाट सरर गाडी यहीँ आउनु पाइन्छ।
आउँछ, यहीँ आउँछ,
बसमा आयो ऊ त्यहाँ आउनुहुन्छ, ए यता पनि आउँछ बस।
बस यहीँ आउँछ, आउँछ त्यहाँ यहीँ आउँछ, त्यता जान्छ। हामीलाई यहाँ झारिदिन्छ अनि ऊ वहाँ फर्किन थाल्छ, अलि पलतिर फर्केर आउँछ।
अब माइत जे भए पनि बा आमाको आमा नभए नि अब सौतनी आमा भए पनि बाको माया ममतामा हुर्केकी छोरी, छोरी हुनु र बुहारी हुनुमा कतिको फरक हुँदो रहेछ आमा?
हजुर फरकै हुने भयो नि, पहिला पहिला त फरकै भयो, अहिले भने केही जस्तो पनि लाग्दैन।
फेरि तपाईँको बेलाका सासूहरू अलि रुखा कडा, तपाईँले कस्तो भोग्नुभयो?
रुखा कडा भोगेँ भोगेँ
सासूको खली खान पर्यो?
पर्यो कोही कोही दिन खान। अलि हाम्रो बुढी त त्यस्तो थिएनन्, धेरै अचरो थिएनन्, त्यो फङ्लो फङ्लो भन्ने अनि इख्नो लिने खालको थिएन हाम्रो बुढी, त्यस्तो थियो।
कहिले कहिले मन दुखेर रुन परे परेन?
परेन, मन दुखेर कहिल्यै रुन परेन मलाई, हजुर मलाई परेन,
परेन। त्यसो भए कहिले माइत गएर बालाई किन मलाई त्यस्तो घर पार्नुभयो भनेर गुनासो गर्नु भएन?
गरिनँ मैले, गरिनँ। बाबु माइतीहरूलाई मैले केही भन्दैन थिएँ, राम्रै राम्रै भएर अनि बसियो। अब 80 वर्ष, 80 81 82 वर्ष भएँ।
त्यसो भए कहिले कहिले म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए भन्ने सोच आउँदै आउँदैन थियो नि
आउँदैन,
पहिला?
पहिला त क्यारे थियो कुनै, अहिले आउँदैन।
अब त बुढी भइसक्नुभयो। त्यो बुहारी हुँदाखेरि अलि बुझ्ने छिप्पिएपछि क्या आमा, अलि काम गर्न मजाले सक्ने भएपछि राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि?
हजुर हजुर। अब यहाँको पानी त बेसरी टाढा थियो, पछि आएको धारो बल्ल गाममा। ठुलो पँधेरो भन्ने उहाँ बाहुन गाउँमा चितो पानी बाहुन गाउँमा थियो। कहिले त त्यो यस्तै हामी जस्तोहरू सबै मिलेर अनि जान्थ्यौँ। उहाँ जाँदा त यसरी कुवा बडे मनको कुवा थियो, यसरी हेर्दा त त्यो ठिल तिल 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 हुन्थ्यो क्या पानी। बाहुनले खाने, बाहुन पँधेरो पारीका बाहुनहरूले पनि त्यही खाने, हामी पनि त्यही खाने गर्थ्यौँ। अनि पछि अलि पछि जाँदाखेरि आधी हुन्थ्यो, अनि साह्रै नै पछि जानेहरूलाई त लुचेकै हुन्थ्यो त्यो पानी चाँडै।
प्राय मैले कहीँ कहीँ सुनेको छु क्या आमा, पहिला पहिला जस्तै बाहुनहरूले खाने पँधेरामा तपाईँहरूको जात जाँदा बाहुनहरूले हेप्ने, ए यहाँ नआइज, अडा नआइज भन्ने, छोइन्छ भन्ने, त्यस्तो यहाँ कस्तो हुन्थ्यो नि?
हजुर केही पनि भनेनन् भनेनन् भनेनन्।
भन्दैन।
ऊ त्यो पँधेरो पारी ती बाहुनहरू छन् त्यहाँ, कुनै दिनमा केही भनेनन्।
कहिल्यै हेपाइ खान परेन।
परेन परेन परेन। हामी त्यही बाहुनकै पँधेरोमा खाएर हामी पछि आएको यो धारो पछि आएको।
अरू के के दुःख थियो यहाँ?
यही पानीको दुःख थियो। गाम बेसी त धेरै टाढो थिएन, यतै उँधो उँधो हो, जहाँ पहिरोले पुरिसक्यो। पहिरो क्या त्यो बाटो बनाउनेले पुरिसक्यो, को खेत रोप्न नि छोडे हिजो आज। पहिला पहिला त दुःख गरेकै हो।
अहिले धेरै दुःख काट्न त परेन। अब अलिअलि यसो खेतीपाती त गर्न पर्यो, बोला ठानी जान पर्यो, दुःख त।
त्यसरी अरू कहाँ कहिले मेलापात जाँदा अरू जातहरू कहाँ क्या आमा जाँदा कहिले हेपिन परे परेन?
हजुर। परेन परेन। गुरुङहरू छन् यहाँ, गुरुङ गाउँ छ यतापट्टि, ठुलो गुरुङ, कुनै दिन परेन परेन।
ढिकी जाँतो कतिखेर गर्नुहुन्थ्यो नि?
ढिकी जाँतो त्यतिखेर त ढिकी कुट्ने जाँतो पिन्ने गर्नु थियौँ नि हामी त।
तपाईँको शरीर पनि सानो शरीर रहेछ।
सानो।
धेरै जसो आमाहरूले भन्नुहुन्छ क्या सानो शरीर हुने या सानोमा बिहा हुने आमाहरूले मलाई सुनाउनु भएको, डोकामा ढुङ्गा बोकेर ढिकी कुट्थ्यौँ भन्नुहुन्थ्यो।
हजुर। कुट्थ्यौँ, ढिकी उचाल्न नसकेर।
तपाईँले त्यस्तो परे परेन?
त्यसरी डोका ढुङ्गा त परेन। ढिकी कुट्नु पऱ्यो भने त हामी त बुढोले कुटिदिन्थ्यो। मैले निफान नफान अनि त्यो छोरछोरी सानो सानो हुँदाखेरि क्या, अब छोरछोरी सानो सानो हुँदा बुढाले कुट्ने, मैले निफान्ने उ गर्ने गर्थेँ। अनि पछि पछि गर्दा गर्दै त अलि उ भएपछि मिसिन ल्याएँ, अनि मिसिनमा कुटेँ। ठुलो पँधेराको पानी पनि कहिले कहिले त बुढै जान्थे, छोरछोरी सानो सानो के अरे, म चाहिँ छोरछोरी
जस बुढाले माया मान्नु हुँदो रहेछ भनौँ न।
माने थिएँ माने।
नमान्ने भए त ढिकी कुट्दिँदैन थियो नि त्यति।
ढिकी कुट्ने जाँतो नि पिन्दिन्थे, जाँतो पिन्दिने, ढिकी मकै पिन्ने चलन थियो के अरे त्यतिखेर। मकै नि पिन्दिने, पानी लिन नि जाने, पानी नि ल्याइदिने गर्थे बुढोले। अनि पछि त अब मिसिन आयो, मिसिन आएपछि पनि भयो।
छोराछोरी कतिवटा जन्माउनु भयो?
चारवटा छन्,
जन्माएकै चारवटा हुन्?
दुईवटा त गएका हुन्।
छवटा जन्माउनु भयो, चारवटा हुर्काउनु भयो।
हजुर
त्यो छवटा छोराछोरी जन्माउँदाखेरि तपाईँको पेटमा बच्चा हुँदाखेरि म दुई जुकी छु भनेर सुखले बस्ने दिन आए कि आएनन्?
हजुर। आयो त्यतिखेर त आएको थियो, आएको कोही दिन कोही कोही दिन त काम पनि गर्न पर्यो होला भने धेरै दुःख गर्न त परेको थिएन।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
बिस्तारो त त्यही गुन्द्री गुन्द्रीमा सुत्ने, थाउनो ओछ्याउने त्यही हो।
अनि खानेकुरा के खानुहुन्थ्यो नि त्यो बेलामा?
खाना त दिन्थे, घिउ दिन्थे, कुखुरा मासु दिन्थे
तपाईँहरूको न्वारन कति दिनमा हुन्छ?
9 दिनमा।
9 दिनमा।
हजुर।
9 दिनमा न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो?
काम त धेरै गर्न परेन मलाई।
हुन त माया मान्ने बुढा भएपछि अलिकति गाह्रो गाह्रो काम बुढाले गर्नुभयो।
हजुर हजुर। गरेन, मलाई धेरै गर्न परेन। पानी ल्याइदिने, छोरछोरी सानो सानो हुँदा अब पानी छोरछोरीले पानी ल्याउन नसक्ने, टाढाको पानी बुढाले ल्याउँथे। अनि हेरी यो ठुलो छोरो जन्मेपछि हो बल्ल यो यहाँ धारो आएको।
जस तपाईँको बेलामा सुत्केरी हुँदाखेरिका ती दुःख कष्ट अप्ठ्यारा, त्यो जमानै दुखी जमाना, आफूले पनि केही न केही दुःख गर्न पर्यो, तपाईँले त्यो भोग्नुभयो।
पर्यो। हजुर।
अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
देखेछ देखेँ,
अहिले दुई जुकी भएपछि काम गर्दैनन्, त्यो सुत्केरी हुँदा पनि त्यो गुन्द्रिया थोत्रो थाउना सुत्दैनन्, अरू बेलाभन्दा राम्रो बिस्तारा चाहिन्छ।
गर्दैनन् गर्दैन, सुत्थेन, खाटेमा सुत्छन्। हजुर।
त्यो सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिन पर्छ।
पर्छ पर्छ,
न्वारन गरेपछि पानी छोसी 6 महिना वर्ष दिन सिनको पनि बाँच्दैनन्।
बाँच्दैनन्।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
कस्तो लाग्छ, खुसी न लाग्छ। अब के अनि त नि आफ्नो बेला गयो, अहिलेको बेला खुसी लाग्छ।
म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउँदैन?
आउँदैन मलाई त, तिनैको माया लाग्छ, तिनै नातिको माया लाग्छ, त्यही बुहारीको। मेरा नि दुईवटा पलाती जन्मे, अब नाति दुईवटा नाति एउटा नातिनी जन्म बुहारी ठुलो छोराको, तिनैको माया झन् बढी हुँदो रहेछ।
तपाईँको बेलामा त सुत्केरी हुँदा के के बार्न पर्थ्यो?
ए त्यो बार्ने कुरो त सबै त बार्थ्यौँ नि हामी त,
अनि अहिलेकाले त बार्दैनन्।
बार्दैनौँ त नि हामी त।
अब ठिक गरे कि बेठिक गरे?
ठिकै भन्ने हो ल, के के भन्ने हो। अब बार्थ्यौँ हामी त 9 दिनसम्म हामी अरूसँग छुइँदैन थियौँ।
अहिले त बच्चा पाउँदा दिनदेखि चाहिँ छोरा मान्छेले पनि छुन्छन्, छोरी मान्छेले पनि छुन्छन्, सँगै बस्छन्।
छुन्छन्, बस्छन्,
सुत्केरी जुन खाटामा बसे अर्को मान्छे आएर त्यहीँ बस्छन्।
उही घाट त्यहीँ बस्छन्, त्यहीँ बस्छन्। हामीले त छुँदैन थियो, हामी त 9 दिनमा नुहाएर 7 दिनमा नुहाउँथ्यौँ।
9 दिनमा न्वारन गर्थे अनि बल्ल अरूसित छुन्थे।
त्यो नुहाउन जाँदा नि ती थाउना थरा आफैले डोकोमा पोको पारेर आफैले धोएर
आफैले बोकेर ए उहीँ बाहुन गामको पँधेरमा गएर धोएर आएको।
बान लाएर धुनी के के
दुईटा जन्मिँदाखेरि उहीँ गएर धोएर आएको।
त्यो खरानी पकाएर धुनी के के।
खरानी पकाएर खरानीको पानीले धुने, साबुन कहाँ पाउँथ्यो, कहाँ पाउँथ्यो अब साबुन कहाँ पाइन्थ्यो।
अहिले त हेर्नुहोस् त ती सुत्केरीको कपडा अरूले धोइदिनुपर्छ।
हामीले धोयौँ, अब कसलाई के गर्नु,
अब त्यो जमाना ठिक कि अहिलेको ठिक?
खोइ अहिलेकै ठिक भन्नु के भनौँ ल भन्नु त,
तपाईँको मनमा के लाग्छ नि आमा?
अब अहिलेकै ठिकै होला नि, पहिला त अब त्यस्तो थियो के अरे, अहिलेकै जाति होला नि।
अनि तपाईँहरूको बेलामा त बाहिर छोरी मान्छे बाहिर निस्केपछि कति दिन बार्न पर्थ्यो?
हामी 3 दिन हजुर
3 दिन बार्नु पर्थ्यो। अहिले त त्यो बाहिर निस्केको पनि बार्न छोडिसके।
थाहै हुन्न, थाहै हुन्न। अब हामी त 3 दिन बारेर अनि नुहाइ धुवाइहालेर बल्ल भित्र पस्थ्यौँ हामी। बच्चै पाएर पनि त्यो त्यतो छोरछोरी पाएर पनि 3 दिनसम्म बारेको। अहिलेको त थाहै पाइँदैन। त्यसो भएर म नातिनी भएर ए बाबु 3 दिन त पितृले पनि के भन्लान्, 3 दिन त बार न बाबु, बरु केही नगर, बरु जे गरे नि मै गर्छु भन्थे क्या। अनि नातिनी बुहारी यो गर त नि, म तिमी केही पकाउन्न है, म ऐना आउन्न है भन्थेँ क्या। अनि म त अलि मन मानेन बाबु, 3 दिन त नपका म खान्न है, तैँले नपकाएको म खान्न है भन्यो भने मान्थे क्या, मान्थे। ल त म बाहिर निस्केँ आमा, म त्यसो भन्नुहुन्छ के अरे, म त पकाउन्न भन्थे क्या नातिनी बुहारी।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्।
हजुर जुन लान्छन् त नि, कस्तो लाउने हो नरमाइलो के हो के हो त्यस्तो शर्म पनि लाग्ने, के भन्ने के भन्ने खोइ हिजोआजको छोरी भयो।
यस्तो देख्दा कस्तो लाग्छ नि? अहिले धेरै जसो छोरी मान्छे बढी बिग्रिए जस्तो लाग्छ कि छोरा मान्छे बढी बिग्रिए जस्तो लाग्छ आमा?
छोरी बिग्रिएछन्, छोरी बिग्रिसक्यो, छोरा मान्छे त मर्द हुन्, छोरी त बिग्रिसक्यो।
किन बिग्रिए जस्तो लाग्छ?
के भएछन् के भएछन् पनि के भएछन् त्यही यो छोरी मान्छेतिर र कति राम्रो मान्ने नमान्ने क्या, कोही कोही कोहीको क्या, धेरै त होइन, कोही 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 कोहीको
मलाई धेरै आमाहरूले भन्नुहुन्छ क्या, हाम्रो पालामा हामी मध्यरातमा उठेर यो हत्केला खियाउँथ्यौँ, कहिले हात बाँधेर बसेनौँ, कपाल कोर्दा पनि बस्न पाइएन, बच्चालाई दुध खुवाउँदा पनि बसेर खुवाउन पाइएन, खालि कामै काम कामै कामको पछि हिँडियो र पनि भने जस्तो खान पाइएन, भने जस्तो लाउन पाइएन, भने ठाउँमा जान पाइएन।
पाइएन, खुवाइएन खुवाइएन, लाउन त पाइएन, लाउन त पाइएन त्यो। अब कहाँ अहिलेका चाहिँ लाउन हामी कहाँ पाउँथ्यौँ,
अब अहिलेका मध्य दिन घरमाथि घाम आसी उठ्छन् र पनि जे भन्यो त्यही खान पाहन्, जे भन्यो त्यही लाउन पाहन्, जहाँ भन्यो त्यही जान पाहन्।
उठ्छन् पाछन्, लाउन पाछन् पाछन्,
यस्तो देख्दा कस्तो लाग्छ आमा?
कस्तो लाउने अब के लायो त नि, के लायो के गर्ने त नि, अब राम्रै लाग्यो मान्ने, राम्रै मानेर बस्ने, अब के गर्ने त, यस्तो लाउने यस्तो खाने भन्नु भएन के अरे भएन।
श्रीमानले के गर्नुहुन्थ्यो?
हाम्रो बुढाले केही गरेनन्, यसो अलिअलि काम गर्न हिँड्ने, अनि बर्खामा हलो जोत्ने, ऊ बेला त गोरु जोत्थे के अरे बाहुन गाउँमा जम्मै गोरु जोत्ने, हली लाउँथे, मजुरी ल्याउँथे। अहिले त मजुरी ल्याउने भने के हो के हो थाहै छैन, थाहै छैन। 5-6 मुरी धान ल्याउँथे, त्यस्तै काम गर्थे, गरी गरी पालेको छोराछोरीहरू। अहिलेको त बाहिर जाने भन्छन्, के भन्छन्, अहिलेकोले
अहिले त गाउँमा सबै बुढाबुढी मात्रै हुन्छन्, काम गर्न सक्ने मान्छे कमै हुन्छन्।
छैनन्, कोही छैनन्, छैनन् बाबु, छैनन्, कोही छैन।
तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले जमाना उल्टो भएर बुहारीले सासू हेप्छन् अरे।
हेप्छन् त लाउँछ कि नलाउने हेर्छन् कि हेप्यो नि अब के गर्ने त नि, अब भन्यो जे भने यसो एक दुई कुरो भनेछ भने सहेर बस्यो, अनि तिनीहरूले फेरि माया मान्छन् तिनीहरू।
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
तपाईँको बेलामा श्रीमानहरूले, तपाईँको त श्रीमानले तपाईँलाई माया मान्नुभयो रहेछ, अब तपाईँको कुरा परेन कि अरूहरू समाजमा त्यस्तो रहेछ भनेर कुरा गरौँ।
हजुर हजुर
तपाईँको बेलामा श्रीमानहरूसँग श्रीमती डराउने जमाना थियो अरे, अहिले श्रीमतीसँग श्रीमान जमाउने डराउने जमाना आइछ अरे।
हजुर। आछ आछ, त्यही मानिराखेका छन्, देखियो छ।
श्रीमतीले जे भन्यो श्रीमानले त्यो मान्नुपर्ने जमाना। अब त्यो जमाना ठिक कि अहिलेको जमाना ठिक?
खै
तपाईँलाई के लाग्छ?
के लाउने खै त्यो बेलाको,
तपाईँको बेलाको जमाना ठिक कि अहिलेको त्यो भन्नु न, यो लाग्छ कि हाम्रो पालाको ठिक भन्नु कि अहिलेको ठिक भन्नुहोस्?
अहिलेकै ठिक होला नि, अहिलेकै जाति होला।
धेरै आमाहरूले त अहिलेको भन्नुहुन्न, हाम्रै पालाको ठिक भन्नुहुन्छ
अब के भन्नु त नि, अब हाम्रै पालाको ठिक भनेर के गर्ने, सुन्दैन सुन्दैन,
भनेर सुन्दैनन्, नसुनेपछि भनेर त मतलबै भएन।
भएन भएन, हाम्रो कुरा सुन्दैन।
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो।
सासु पनि भयो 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 हजुर भयो।
सबभन्दा सुखी जीवन कुन रहेछ?
सुखी अहिले हो कि छ कि छैन?
खै तपाईँलाई कस्तो छ नि?
अहिले छ कि बरु
त्यसो भए दुखी जीवन कुन हो?
दुखी त्यही छोरछोरी हुर्काउने बेलामा गाह्रो भयो, त्यो बच्चाहरू सानो सानो हुने बेलामा गाह्रो भयो, गाह्रो भयो। तिनलाई हुर्काइदिनु पर्यो, तिनको बिहे दान गर्नु पर्यो, गर्दाखेरि गाह्रो भयो। अहिले त अब क्या नै दिन्छन्, आयो अब छोरछोरी आफ्नो आफ्नै खुट्टामा उभिएका छन्। अब छोरीतिर नि राम्रै छ, छोराहरूतिर नि राम्रै छ, राम्रै देखियो छ।
तपाईँ त्यसरी राति उठेर पँधेरामा पानी लिन जाँदा, गामबिसीमा गएर बिसीमा गएर भारी बोकेर आउँदा, कहाँ कहाँ गएर दाउरा लिएर आएर भात पकाउँदा, भोलि पर्सि बुढी भएपछि मेरो घर बत्तीले झिलिमिली होला, मेरा घरमुनि गाडी हिँड्ने बाटो होला, मेरो आँगनमा धारो होला भनेर कहिल्यै सोच्नुभएको थियो?
आयो आयो ल्यायो ल्यायो ल्यायो। हजुर हजुर। त्यो त यहाँ धारो गाडी आउला भन्ने कसले सोचेको थियो? अहिले दैलैमा आएको छ, गयो त्यहाँ चढेर जान्छन् पखरा।
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो भयो नि?
रमाइलो लाग्छ, अब के भनौँ, रमाइलो लाग्छ,
धेरै आमाहरूले मलाई भन्नुहुन्छ, मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, जुनी नै अर्को फेरि जस्तो भयो बाबु भन्नुहुन्छ।
रमाइलो लाग्छ, रमाइलो
तपाईँलाई त्यस्तो भएको चाहिँ भएन?
भएछ भएछ भएछ। अब पहिला पहिला हिँडेर पोखरा गइन्थ्यो, हिँडेर
जुत्ता चप्पल हुँदैन थिए, खाली खुट्टा।
हुन्छ। खालि कहाँ चप्ली थियो त नि त्यतिखेर, चप्पल पनि थिएन। खुट्टा
आफ्नो जीवन दुःखमा बिते जस्तो लाग्छ कि सुखमा बिते जस्तो लाग्छ?
सुखैमा। अहिले त अब सुखै जस्तै छ के अरे, धेरै दुःख कटाएको छैन, कटाएको छैन।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ?
म भाग्यमानी नै छु जस्तै सोचेछु। छोरीतिर पनि राम्रै छ, दुईवटा छोरीतिर, छोराहरूतिर नि कान्छो छोरो नि अब बम्बईमा छ, उसको परिवार हुँदैछन्, उसलाई राम्रै छ, राम्रै खुवाइरहन्, तिनको छोराछोरी हुर्काइरहन्, राम्रै छ। यहाँ पनि अब राम्रै छ, यो ठुलो छोरो हो, राम्रै छ, दुईवटा पलती जन्मिएका छन्। बरु त्यो नाति बाहिर छ, अलिकति फोन गर्दैन, त्यही पिर लाग्छ।
नातिले पनि हेर्नुहुन्छ यो तपाईँ र म कुरा गरेको, के भन्न मन लाग्छ ल नातिलाई भन्नुहोस् त।
हजुर। नातिलाई देख्न मन लाग्छ, नाति आइदिए हुन्थ्यो भने चाहिँ भयो, 2 वर्ष 3 वर्ष लाग्यो, नाति पनि आउँदैन त नि। बरु नातिनी बुहारी बम्बईमा छ,
नातिको नाम के हो?
प्रकाश हो।
प्रकाश।
हजुर
ल प्रकाश बाबु, हजुरआमालाई कहिले कहिले फोन गर्ने गर। अब आउने जाने भन्ने कुरो त तिम्रो हिसाबमा त्यहाँ छुट्टी मिल्ला नमिल्ला कस्तो होला त तिमीले विचार गर।
हजुर हजुर हजुर
तर हजुरआमालाई कहिले कहिले हजुरआमा हुनुहुन्छ मेरो घर भनेर फोन गर्ने गर।
हजुर
बुढाबुढी मान्छे हुन त हामी को चाँडो मरिन्छ को ढिलो मरिन्छ थाहा हुँदैन। त्यहाँ बुढाबुढी भएपछि अब उनीहरू चाँडो मर्छन् भन्ने सोचिन्छ।
हजुर।
भोलि पर्सि हजुरआमालाई देख्न नपाउने दिन पनि आउँछ।
तिमीले हजुरआमालाई देख्न नपाउने या हजुरआमाले नाति देख्न नपाउने दिन आउँछ, त्यो स्वाभाविकै हो आमा।
हजुर हजुर
हामी मरिन्छ एक दिन, त्यही भएर बाँचिन्जेल हजुरआमालाई हजुरआमा भनेर फोन गर्ने गर, मेरो पनि अनुरोध।
हजुर
नातिलाई मैले भनेको।
हजुर भन्नुभयो।
अब यो नातिले सुन्नुहुन्छ उहाँ।
अब उहाँ सुन्छ।
यो जीवनभरिमा यो 82 वर्षको जीवनमा सबभन्दा मन दुखेको एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि तपाईँको मन साह्रै दुखेको एउटा दिन?
हजुर त्यही नाति आउँदैन, फोन गर्दैन भन्छु। त्यसको सोचना आइरहेको छ क्या नातिले। अस्ति न अस्ति त गरेको थियो, हिजो आज गरेको छैन, हिजो आज गरेको छैन, त्यसको याद आइरहेको छ।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कहिल्यै सम्झनुहुन्छ नि? यो दिन मेरो मन साह्रै खुसी भएको थियो बाबु भन्ने एउटा दिन।
यिनै पलाती देखेर खुसी हुन्छु, अरू त पलाती अब यिनै देखेर खुसी बनाउनु हुनपर्ने रहेछ, हुन्छु, यिनीलाई देख्छु। कतै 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 गयो भने नि कता गयो भनेर आत्तिहाल्छु।
बुढाबुढीलाई बच्चाहरू साह्रै मन पर्दो रहेछ है, अनि ती बच्चाहरूले पनि बुढाबुढीको एकदम माया मान्दो रहेछन्।
हजुर हजुर, यो सानो केटाले बेसी माया मान्छ सानो।
त्यस्तो मैले धेरै देखेँ।
हजुर
मेरो घर पनि भाइका छोरीहरू साना छन् अनि आमा हुनुहुन्छ, त्यो छोरीहरू आमासँगै सुत्ने आमासँगै खाने गर्छन्।
हजुर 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 हजुर,
अनि आमाले पनि तिनीहरूलाई एकदमै क्या माया ममता बाँडेको देख्दा ओहो बुढाबुढी भएपछि यस्तो हुँदो रहेछ भन्ने मैले पनि देखेको छु क्या।
माया हजुर, माया लाग्छ। हजुर हजुर हजुर।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
निद्रा त कहिले कहिले त पटक्कै लाग्दैन, किन यसरी निद्रा लागेन भन्छु, अनि यता फर्कन्छु यता फर्कन्छु, अनि फेरि निदामतिर क्या किन यस्तो निद्रा लागेन अब भने मैले के खाएर निद्रा नलागेको जस्तो लाग्छ। बिग्रिने कुरो त मैले केही खाइ छैन भने जस्तो लाग्छ। अब उमेरै गएर पनि होला नि जस्तो लाग्छ। अब उमेर गएको मान्छे त निद्रा पनि झ्याप्पै आउँदो रहेछ क्या बाबु।
अब इच्छा के छ नि?
इच्छा के छ है अब, के छ अब?
अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिएँ भन्ने केही छ कि छैन नि?
हजुर हजुर, अब राम्रोसित जान पाए, कसैलाई दुःख नदिइकन जान पाए, त्यही छ मलाई।
त्यो त मैले अहिले नातिलाई भन्ने बेलै भने हामी जन्मेकै मर्नको लागि हो।
हजुर
ढिलो चाँडो तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु, सबै मरिन्छ।
हजुर
यो मर्नुको अलावा क्या अब यस्तो भइदिए, यस्तो देख्न पाएँ, यस्तो गर्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन?
हजुर, अब के छैन खै, के छ भनौँ
केही छैन।
छैन।
त्यसो भए अहिले मन कतिको खुसी छ नि तपाईँको?
खुसी न छु, खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर खुसी छु।
हुन्छ त नि आमा, खुसी छु भन्नुभएको छ, खुसी सधैँ हुनुहोला।
हजुर हजुर
तपाईँसँग कुरा गर्न पाएँ, तपाईँलाई भेट्न पाएँ, मलाई खुसी लाग्यो।
हजुर हजुर हजुर, मलाई त असाध्यै खुसी लाग्यो।
तपाईँलाई कस्तो लाग्यो नि मसँग गफ गर्दा?
म त मेरो प्रकाश नातिलाई छोरी देखे जस्तो लाग्यो बाबु। हजुर हजुर,
ल आमालाई अहिले औषधि खान परे छैन भन्नुभयो के अरे, अब कहिले पनि औषधि खान नपरोस्, सधैँ खुसी हुनुहोस्।
हजुर हजुर
म पनि भगवान्सँग कामना गर्छु।
हजुर हजुर,
82 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
आशीर्वाद दिन्छु नि बाबु हजुरलाई, फलिफाप होस्, फलिफलाई होस् बाबु। यसरी बस्यौँ मेरो नातिलाई, नाति मेरो प्रकाश नाति
हस्
आँटे ताकेको पोस् बाबु संसार।
हस्, आजलाई छुट्टै। नमस्ते आमा।
ल त बाबु।